केही वर्ष यता नेपालका सहकारी क्षेत्र गम्भीर सङ्कटमा फसेका छन्। ठूला मात्र होइन, सयौं साना सहकारी पनि बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। बचतकर्ताले अनेकौं दुःख गरेर सुरक्षाका लागि सहकारीमा जम्मा गरेको रकम अपचलन गरिदिँदा यतिबेला बचतकर्ताको बिल्लीबाठ भएको छ। पछिल्लो समय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जग्गा बिक्री गरेरै भए पनि बचतकर्ताको रकम फिर्ता गर्न थालेपछि केही बचतकर्ता रकम फिर्ता पाउने आशामा छन्। समितिले Civil Saving and Credit Cooperative लिमिटेडका नाममा रहेको जग्गा बिक्रीको प्रक्रिया अघि बढाएको छ। समितिले अरू विभिन्न समयमा समस्याग्रस्त घोषित ठूला सहकारी संस्थाका ऋणीलाई पनि ऋण तिर्न ताकेता गरिरहेको छ। अहिलेसम्म सरकारले 19वटा बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। समस्याग्रस्त घोषणा भएका सहकारीको व्यवस्थापन गर्ने जिम्मा मात्रै सम्बन्धित व्यवस्थापन समितिको हुन्छ। समस्यामा परेर पनि घोषणा नभएका सहकारी यो दायरामा पर्दैनन्। अरू प्रदेश र स्थानीय तहसँग त व्यवस्थापन गर्न समिति नै छैन। यस्तो अवस्थामा यी सहकारीको व्यवस्थापन कसरी हुन्छ भन्नेमा अझै अन्यल छ। पछिल्लो समय सहकारी संस्थाबाट उठ्न नसकेका कर्जा छिटो असुल गर्न स्थापना गरिएको सहकारी कर्जा असुली न्यायाधिकरण सञ्चालनको अन्तिम चरणमा पुगेको छ। कार्यविधि र निवेदनको ढाँचा तयार भइसकेको र कार्यालय सञ्चालनका लागि आवश्यक कोड लिनेदेखि कर्मचारी व्यवस्थापनसम्मको तयारी पूरा भएको छ। पहिला कर्जा असुलका लागि सिधै जिल्ला अदालत जानु पर्थ्यो, जसले प्रक्रिया ढिला हुन्थ्यो। अब न्यायाधिकरणबाट 3 महिनाभित्रै फैसला हुने भएकोले बचतकर्ताको रकम फिर्ता प्रक्रियामा गति आउने अपेक्षा गरिएको छ। तर न्यायाधिकरणको अधिकार कर्जा असुलीसम्म सीमित हुने भएकोले ठगी, बढी ब्याज लिएको वा सहकारी सञ्चालन सम्बन्धी अन्य विवाद भने यसमा आउने छैन। त्यसकारण सरकारले सहकारी पीडितको आँखामा छारो हाल्ने मात्रै काम गरेको बताउँछन् सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका प्रवक्ता पुरुषोत्तम कार्की।
महासङ्घको हाम्रो माग थियो कर्जा असुलीकरण भनेको त अहिले होइन, 72 सालमा यिनीहरूले गठन गर्नुपर्ने, अहिले आएर यो झारतानी काम गरेको हो। कर्जा असुल्ने भनेर काम गरे खै त न्यायाधिकरण त गठन भयो, ठिक छ। यत्रा पीडितहरू छन्, बाटामा मरिरहेका छन्, औषधि गर्न नपाएर मान्छे आफ्नो पैसा राखेको पैसा झिकेर औषधि उपचार गर्न नपाएर मान्छे भटाभट मरेका छन्, कोही क्यान्सर लागेको छ, कतिको मान्छेहरूलाई कति गाह्रो भएको छ। त्यो सरकारले टुलु टुलु हेरेर कि सरकारले स्वीकृति दिनुहुन्थेन, होइन भने यसको परिवेशन सुपरभिजन गर्नु पर्दैन। हाम्रो भनाइ सरकार कहाँ उजुरो परिसकेपछि त्यसलाई सम्पूर्ण कारोबार रोकेर समस्याग्रस्त बनाउने हो कि सरकारले सुपरभिजन गर्नुपर्ने हो कि अनुगमन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो? तत्काल गर्यो भने पीडितले पैसा पनि पायो, न्याय पनि पाउँछ, सम्पत्ति पनि बाहिर जाँदैन। अहिले त कस्तो हुन्छ भने जग्गा दलाली सरकारै मिलेर जग्गा दलाली गरे जस्तो देखिन्छ मलाई त।
सहकारी संस्थाका बचतकर्ताले वर्षौंदेखि रकम फिर्ताको माग गर्दै निरन्तर आन्दोलन गर्दै आएका छन्। विभिन्न चरणमा सरकारसँग 3 पटक सहमति गरिए पनि उनीहरूको रकम फिर्ता हुने निश्चितता अझै पक्की भएको छैन। समस्याग्रस्त सहकारीको सम्पत्तिबाट बचतकर्ताको रकम असुल गर्ने प्रक्रिया अत्यन्तै सुस्त छ। धेरै संस्थाहरूमा सम्पत्तिभन्दा बचतकर्ताको दाबी धेरै हुनुले पुरै रकम फिर्ता हुने सम्भावना न्यून छ। यसले बचतकर्ताको आर्थिक सुरक्षा र विश्वासमा गम्भीर चुनौती खडा गरेको छ। दीर्घकालीन समाधानका लागि प्रभावकारी नियमन, पारदर्शी व्यवस्थापन र समयमै कर्जा असुली सुनिश्चित गर्ने ठोस कदम आवश्यक देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।